Supported by
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
वैदेशिक रोजगारीमा दुःखै दुःख मात्र छैन। कतिले विदेश गएर आफ्ना सपना पूरा गरेका छन्। कतिका सपनाका तारहरू बीच बाटैमा चुँडिँदा समेत उनीहरू खुसी नै बनेर स्वदेश फर्किएका छन्। लाग्छ, यस्ता मान्छेहरूले सपनाका केही अंश मात्रै पूरा गरेका छन्, तर अधुरा सपनाको पछाडि दौडिएर थप निराश बन्न चाहँदैनन्। परिस्थिति कथा बाध्यताका लागि कथा खोज्दै भौतारिँदा हामी पनि यस्तै एउटा हँसिलो परिवारमा पुग्यौँ, जसले बीसौँ वर्ष विदेशमा बिताउँदा केही सपना पूरा गरे, केही सपना अधुरा नै रहे। भारतदेखि युएईसम्मको 2 दशकभन्दा लामो खटाइपछि मृगौलाको रोगले च्यापेपछि बाँकी सपना अधुरै छाडेर स्वदेश फर्किनु छविलाल दमाईको बाध्यता बन्यो। तर अधुरा सपनाको पछाडि भागेर बाँकी जीवनलाई दुखी बनाउन चाहँदैनन् नवलपुरका छविलाल दमाई।
वैदेशिक रोजगारीमा सधैँ ठुला पीडाहरू मात्र छैनन्, साना साना पनि छन्, बाँकी खुसी छन्, सपना पुरा भएका सुख छ, विपन्नबाट सम्पन्न भएको आभास पनि छ। आज हामी नवलपुरको मध्यबिन्दु नगरपालिकाको माथिल्लो भीमरानमा आएका छौँ। एउटा सपना साध्य गरेको, विदेशमा सपना बुन्दै गरेको परिवारमा आएका छौँ। सपना केही टुटेका छन्, तर सबै सपना टुटेका छैनन्। आज हामी छविलाल दमाईजीको घरमा आएका छौँ, जसले 16 वर्षभन्दा बढी विदेशमा बिताउनुभयो, युवा उमेर विदेशलाई सुम्पिनुभयो। पहिला त म स्वागत गर्छु यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद।
तपाईँको जति सपना देख्नु भएको थियो पुरा भयो विदेश गएर?
सपना पुरा केही पर्सेन्ट भएको भन्नुपर्छ सर। र जे सपना साँच्चै देखिएको थियो त्यो पुरा नभएको आभास हुन्छ। किनभने जे सपना बोकेर गइएको थियो यसको चाहिँ पूर्णता दिन नसकेको जस्तो लाग्छ।
के देख्नु भएको थियो, के पुगेन?
यही नै हो सर, यो आफ्नो जन्मभूमि छोडेर गइसके पछाडि आफूले दिएको, आफूले जन्माएको सन्तानहरूलाई उज्जवल भविष्यको लागि हुन्छ, यस्ता खालका सपना चाहिँ धेरै थिए।
है, पढाउने, लेखाउने, ठुलो मान्छे बनाउने,
त्यो चाहिँ पढाउनु लेखाउनु, ठुलो मान्छे बनाउनु,
नेपाली उद्यम गराउनु,
बनाउनु त्यो सपना थियो सर। त्यो चाहिँ टुट्यो अलिकति, एउटा आफूलाई चाहिँ महसुस हुन्छ सर।
तपाईँको शारीरिक समस्याले गर्दाखेरि नेपालमा फर्किनु पर्यो 16, 16.5 वर्षको रोजगारीपछि।
यही नै हो सर। हजुर।
स्याङ्जामा जन्मिएका छविलाल दमाई सुखको चाहनामा वैदेशिक रोजगारीमा गए। पहिले भारतका सहरहरूमा दुःख गरे। जति परिश्रम गर्दा पनि परिवार पाल्न नसक्ने देखेर कतार गए। केही रकम जोडेपछि परिवारसहित थाँथलो पनि छाडे। नवलपुरको मध्यबिन्दु नगरपालिकाको माथिल्लो भीमरानमा आइपुगे। अहिले बाटोघाटो बनेकाले सम्पन्न जस्तै देखिने माथिल्लो भीमरानमा छविलालले घर बसाउने निर्णय गर्दा त्यो ठाउँ विकट नै थियो। तर स्याङ्जाभन्दा केही सहज पनि थियो। बसाई सराईले मात्रै उनको जिन्दगीमा खुसी ल्याउन सकेन। पत्नी सुनिता परियार र नाबालक सन्तानहरूलाई त्यही भीमरानमा छाडेर उनी फेरि विदेशिए, परिवारको सुखका लागि। त्यसपछि परिवारकै लागि वैदेशिक रोजगारीलाई निरन्तरता दिनु उनको बाध्यता बन्यो। हेल्परका रूपमा युएई पुगेका छविलालले काममा प्रगति गर्दै 16 वर्षभन्दा बढी त्यहीँ बिताए। यौवनका दिनलाई विदेशमा सुम्पिएका उनी मृगौलाको रोग बोकेर स्वदेश फर्किए।
केही सपना पुरा भए, केही अधुरै रहे।
साँच्चै भन्दा मेरो चाहिँ जन्म ठाउँ मेरो चाहिँ स्याङ्जा, पहिलाको साहर गाविस, अहिले चापाकोट नगरपालिका म चाहिँ जन्मे हुर्केको। बसाइसराई गरेर म चाहिँ अब यो नवलपुरको मध्यबिन्दु 15 माथिल्लो भिवरान भन्ने ठाउँमा आउँदै गरेँ। आइसके पछाडि त्यही हो, केही सपना चाहिँ पुरा गरौँला भन्ने चाहिँ एउटा सपना देखेर चाहिँ विदेश गएको थिएँ। जाँदाखेरिको अवस्थामा चाहिँ हेल्पर लेबरमा गएको थिएँ सर। मेरो चाहिँ 5-6 वर्ष मेरो चाहिँ धेरै सङ्घर्ष चाहिँ कठिन चाहिँ दिनहरू कटे। त्यस पछाडि एउटा उही मान्छेले भन्छ मान्छे प्यारो हुँदैन काम प्यारो हुन्छ भने जस्तो खालको सङ्घर्ष गर्दै जाँदाखेरि एउटा चाहिँ मलाई प्रमोसनको चाहिँ अफर आयो, सहजै स्वीकारेँ। त्यस पछाडि चाहिँ मैले त्यहाँ सुपरभाइजरको चाहिँ भूमिका निर्वाह गरेँ। पहिला जाँदाको तुलनामा आउँदासम्म सेवा सुविधा राम्रै थियो। यही रोगले गर्दा नै छोडेर आउन बाध्य भएँ।
जाँदाको सुरुवाती दिन गाह्रै थियो, घरमा पैसा पठाउन सक्ने, केही गर्न सक्ने त्यस्तै थिएन?
सर गाह्रो थियो त्यति बेला त। एउटा चाहिँ एउटा गरिबको छोरा चोर्रोमै ऋणमै डुबेर गएको थिएँ। अब उहाँ गएर भने जस्तो चाहिँ अब तलब नहुँदा त गाह्रै थियो, त्यति बेला गाह्रै चाहिँ थियो।
अनि यहाँ आउने रहर कसले गर्यो पहिलो, तपाईँले कि छविलालजीले?
रहर भन्दा पनि अलि
बाध्यता
बाध्यता पनि हो र अब बुवाले जोडेको कमाएको ठाउँ त धेरै, त्यहाँ बाँदर लाग्थ्यो। अब गाउँ पातलो, अब पुरुष घरबाट निक्लेर हिँडेपछि महिलाहरूलाई मात्रै बच्चाहरू लिएर बस्न गाह्रो हुने, केही समाज भएको ठाउँमा जान पाएदेखि हिँड्नेलाई पनि ढुक्क अनि गरिखानेलाई घर बस्नेलाई पनि ढुक्क हुन्छ भनेर मेरै रहर हो सर।
अनि यहाँ आएपछि विदेश जाने उहाँको?
उहाँ त विदेश त वहीँ घरबाटै जानुभएको हो।
उतै हुँदा?
हजुर, उतै हुँदा।
अनि उहाँ विदेशमा जानुभयो, काम गर्नुभयो, तपाईँको सबै गुजारा उहाँले पठाएकोबाट टर्थ्यो? टर्यो?
नाइँ सर, केही त हामीले पनि घरमा पनि गर्नु पर्थ्यो। भैँसी बाख्रा कुखुरा अब मानौँ बङ्गुर खेतीपाती कसरी हुन्छ घरबाट 5-5 रुपियाँ हामीले कन्ट्रोल 5 रुपियाँ घरबाट खर्च गर्न पाएदेखि उहाँको 10 रुपियाँ बचेदेखि केही सुधार हुन्थ्यो। यो बालबच्चाहरूलाई केही सुख हुन्थ्यो, पढाउन पाइन्थ्यो, लेखाउन पाइन्थ्यो। आफूले त नपढेर केही नबुझेर गाह्रो भएको छ, बच्चाहरूलाई आफू जस्तो नगरौँ भन्ने इच्छा चाहना।
छविलाललाई लाग्छ, रोगका कारण बिचैमा काम छाडेर नेपाल फर्किन नपरेको भए जिन्दगीलाई अझै हँसिलो बनाउन उनले मौका पाउने थिए। तर पनि पछाडि फर्केर हेर्दा आफ्नो जिन्दगीप्रति उनलाई खासै गुनासो छैन। तर आफ्नो रोगका कारण परिवारलाई पीडा भएको महसुस गर्दा भने उनी केही खिन्न हुने गर्छन्। बरु पत्नी सुनिताले आफूलाई हेरेर न्याउरो मुख लगाउँदा भने उनलाई चसक्क दुख्ने गर्छ।
खुसी हुनुहुन्छ?
ठिक छ सर, ठिक छ।
रोग नलागे भए खुसी?
रोग नलागेको भएदेखि सर अझै थियो एउटा चाहिँ रमाइलै रमाइलोको दिन थियो। एउटा चाहिँ मेरो परिवारलाई पनि एउटा अँधेरो छायो नि एक्कासी चाहिँ। अब चाहिँ यो एउटा आत्मघाती रोग भन्नुपर्छ, यसलाई के भन्नुपर्छ, यो चाहिँ रोग मृगौलाको रोग लगाइसके पछाडि मेरो आफूलाई भन्दा पनि परिवारलाई पीडा हुने र त्यो पीडाले चाहिँ आफूलाई दुख्दो रहेछ।
मृगौलाको रोग। कस्तो दुख्छ, के दुख्छ, कसरी दुख्छ?
यो व्याख्या गरेरै 7 दिन आउँदैछ।
अहिले सुखी हुनुहुन्छ तपाईँ?
सबबाट सुखी थिएँ म।
त्यो 50-51 सालको दुःख सम्झिँदा आज कस्तो लाग्छ?
हजुर हजुर अब त्यो दिनहरू सम्झिँदा त अझै पनि त्यति गर्न पाए हुन्थ्यो भनिन्छ, तर स्वास्थ्यले दिँदैन।
त्यो त मान्छे हो, मान्छेको चाहना भने बढ्दै जान्छ होइन, मान्छेको चाहना कहिले पनि रोकिँदैन होइन, आकाङ्क्षा कहिले पनि रोकिँदैन।
हजुर
तर पनि अहिले जहाँ हुनुहुन्छ त्यो खुसी हुनुहुन्छ तपाईँ?
नै, यतिखेरलाईसम्म, भोलिको कुरा कसलाई केही थाहा हुँदैन।
त्यो भोलिको त
आजसम्मलाई त ठिकै छ, छोराहरू लाइनमा छन्, छोरी लाइनमा छन्, अब यतिको घरबासमा मानौँ। अब यति म दुखी छु कि उहाँलाई एउटा रिपोर्ट देखिँदाखेरि अब आमा बाउदेखि अब दाजुभाइ माइती मावली सबै छोडेर त उहाँ भनेर बिहा गरियो।
अब उहाँ नै गुम्नुहुन्छ भने त मलाई यहाँ महल भएर पनि केही हुनेवाला छैन। त्यही हो पीडा भनेको, त्यति नै हो।
त्यसले सताउँछ, चिन्ता सताउँछ
त्यसले त मस्त निदाएर बिउजिँदा पनि आफ्नो त जे सोचेर सुतेको थिएँ त्यही आउँछ सर।
है,
के गर्ने र,
के होला जस्तो लाग्छ केही भयो भने।
सोच्नै सकेन।
30 वर्ष एउटा चक्कर खाए विदेशको, अन्तिममा आउँदाखेरि जहाँबाट सुरु भएको थियो त्यहीँ।
त्यहीँबाट सुरु।
यो भौतिक चिज भने त केही पनि होइन, शरीर गुम्यो रमाइलो गर्न पाउने बेलामा।
होइन होइन, शरीर
तपाईँहरू श्रीमान श्रीमती कहिले घुम्न पनि जानुभयो, रमाइलो पनि गर्नुभयो त यो अवधिमा? कतै लानुभयो उहाँले
अब कहीँ कहाँ गइयो भन्दा उही घरमै त गरियो।
है?
हजुर,
सपनै अरू सपना त व्यर्थ गए,
कहीँ पनि गएन सर, नै त्यो नाम
सपनै देख्नु भएन होला। मिठो खाने, यसो रेस्टुरेन्टमा गएर खाने श्रीमानसँग।
घुमाइयो चाहन्छ। त्यस्तो त पहिला कुरो सोच्न पनि सकिएन होला, कसरी हुन्छ अगाडि बढ्ने, कसरी हुन्छ बच्चाहरूलाई पढाउने मात्रै भयो सर त्यो बेलामा। अब त्यस्तो घुमफिर भन्ने कुरा त मान्छे हो, केही त मन त थियो होला, सोचे पनि होला, तर त्यसरी हिँड्न अहिले मानौँ म घरमै त गरेँ कि उहाँसित।
अब तपाईँको त जेठो छोरा पनि पोर्चुगलमा हुनुहुन्छ अरे, उहाँको चाहिँ पिर लागिरहेछ कि छैन, के गर्छ कसो गर्छ जस्तो
हजुर सर, किन लाउँदैन, आफ्नो मुटुको झत्ता हो। अब एउटा बाबुआमालाई भाइ बहिनीलाई खुसी गराउन भनेर अब पढ्दा पढ्दैको छोरा झोला बोकेर हिँड्दाखेरि त कुन आमालाई खुसी लाग्ला र।
इमान्दार भएर काम गर्ने हो भने वैदेशिक रोजगारीमा दुःख मात्र छ भन्ने भाष्यलाई छविलाल मान्न तयार छैनन्। त्यसैले उनले आफ्ना जेठा छोरालाई पनि वैदेशिक रोजगारीकै लागि पोर्चुगल पठाएका छन्। भर्खरै पोर्चुगल गएका छोराले आफ्ना अधुरा सपना पूरा गर्छ कि भन्ने उनलाई लागेको छ। तर हरेक सपना पूरा हुँदैनन् भन्ने कुराको आफै साक्षी बनेका छविलाल छोरालाई अहिले त्यति सहज नभएको पनि बताउँछन्। अहिले त उनी छोराका गुनासाहरू समेत सुन्नु परेको स्वीकार्छन्।
भनेपछि हामी कति एउटा हाम्रो भाष्य तयार भएको छ नि, विदेशमा दुःखै दुःख मात्र छ भन्ने, त्यो पनि होइन रहेछ, विदेशमा सुख पनि रहेछ।
सर सुख पनि छ नि सर, सुख पनि सर आफू बिना हो, आफू बिना हो। त्यहाँ गएर अब चाहिँ त्यही हो, सरकारले तोकेको चाहिँ एउटा तोकिदिएको चाहिँ तलब सुविधाहरू त सबैलाई दिएकै छ, पाएको छ, तर आफू बिना हुन्छ सर। सबैलाई गाह्रै हुन्छ भन्ने पनि वैदेशिक रोजगारमा होइन, होइन।
तपाईँको त एउटा छोरा विदेशमा, अर्को छोरा पनि विदेशमा हुनुहुन्छ होइन, दुईवटा मध्ये एउटा छोरा
मेरो चाहिँ हजुर, मेरो एउटा छोरा विदेशमा वैदेशिक रोजगारमै, सानो छोरा घरमा।
कुन ठाउँमा हुनुहुन्छ?
मेरो पोर्चुगल।
पोर्चुगल।
हजुर।
उहाँले पनि आफ्नो सपना पुरा गरिरहनु भएको छ?
ठिकै नै छ सर, भर्खर भर्खरै गएको भयो।
उहाँका परिवारहरू
बिहा भएको छैन सर, छैन
छैन? पोर्चुगलमा पनि त दुःख छ भन्छन्,
सर। गाह्रो त छ सर, गाह्रो त जहाँ पनि गाह्रै नै छ, त्यो सजिलो छैन। त्यहाँ पैसै कमाउनु भन्दा पनि त्यहाँ एउटा कार्ड बन्ने चाहिँ उद्देश्यले मान्छे जाने छ, कमाइकै हिसाबमा चाहिँ त्यति राम्रो छैन।
यहाँबाट खर्च पठाउनु परेको छैन।
त्यो दिन चाहिँ आएन सर, त्यो दिन आएको छैन।
हामी त सुन्छौँ कति पोर्चुगलमा गएर घरबार पनि नभएर, कहीँ बस्ने ठेगान पनि नभएर, काम नभएर, अहिले त पोर्चुगल सरकारले झन् कडाइ गरेको छ होइन, कार्डको लागि, पिआरको लागि।
हजुर।
उहाँले केही सुनाउनुहुन्न त्यस्तो गुनासो?
होइन, गुनासो बेसरी सुनाउँछ। एकचोटि चाहिँ धेरै गाह्रो भइसकेको थियो, सायद पैसा चाहिँ यताबाट मगाउनै पर्छ कि खर्चै चल्दैन कि भन्ने अवस्थामा चाहिँ पुगेको थियो। तर कसो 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 उसले चाहिँ मेन्टेन गरे वहीँ नै, त्यो अवस्था आएको छैन अहिले। जे होस् पैसा पनि धेरै आउँदैन अब, किनभने वहीँको पनि धेरै खर्चिलो ठाउँ रहेछ, आम्दानी त्यति धेरै नहुने, खर्च काफी हुने ठाउँ रहेछ।
विदेश रहर मात्रै नभएर बाध्यता पनि भएको छविलालले राम्रोसँग बुझेका छन्। भन्छन्, विदेशमा कमाउन सकिएन भने बाध्यताले जेलिँदै लग्दो रहेछ, कमाउन सकियो भने त विदेश बस्ने रहर बढ्दै जाँदो रहेछ। जे भए पनि विदेशमा बस्नै पर्ने रहेछ, तर परिवारसँग टाढा बस्दा मनले भने सधैँ नराम्रो मान्दो रहेछ।
हामी नेपाली अझ युवाहरू विदेशको सपना किन देख्दो रहेछन्?
हजुर सर, यो धेरै कुरा जोडिएको होला सर। विदेशीको सपना देख्नु चाहिँ रहर मात्रै नभएर बाध्यता पनि होला जस्तो मलाई लाग्छ।
किनभने यो जन्मभूमि छोडेर चाहिँ अब जाँदाखेरिको पीडा र आएर चाहिँ खुसियालीले चाहिँ जब आँखामा आँसु झर्छ नि, त्यो एउटा चाहिँ बाध्यता हो जस्तो लाग्छ।
है।
सबैको रहरै मात्रै होइन, बाध्यता पनि हो सर, बाध्यता पनि हो सर।
तपाईँ पनि बाध्यतामा जानुभयो, पछि रहर बन्दै गयो।
हजुर,
कमाएपछि त रहर बन्यो नि,
त्यही नै हो सर। हजुर
नकमाउनेलाई पो होइन।
हजुर
तपाईँको त हरेक वर्ष पैसा बढ्यो होला, यहाँ घर परिवार राम्रो भयो होला, तर घर परिवारसँग टाढा बस्दाको त्यो क्षण त दुःखद हुन्छ होला नि त, पीडादायी हुन्छ होला नि त
हजुर सर, त्यो त त्यो बोली साध्य छैन नि। परिवार भनेको चाहिँ एउटा नहुनु र एक्लो जीवन बिताउनु, एउटा चाहिँ टाउको दुख्दा पनि, एउटा चाहिँ आफू अशक्त हुँदा पनि एउटा मलमपट्टि गर्ने र तातो पानी तताएर दिने मान्छे कोही नहुँदाखेरिको
है। भने त 16 वर्ष त तपाईँ एक्लै जीवन जस्तो बिताउनु भयो
बिताइयो नि सर, बिताइयो।
है। कोही इमो वाट्सएप जस्तामा कुराकानी गरेर मेसेन्जरमा होइन, चित्त बुझाए जिन्दगी
हामी जाने छेका त सर अझै पनि यो थिएन। म त्यो युएईमा चाहिँ छिरेर मैले चाहिँ दुईवटा चिठी मैले चाहिँ रजिस्टर गरेर पठाएको दिन पनि छ।
थिएन है, छ है।
हजुर, पछि परेन, पछि परेन सर।
पछि परेन पठाउन, मुख हेरेर गफ गर्ने दिन त आएन भने त लामै युग बिताउनु भएछ तपाईँले।
हजुर हजुर,
युएईमा 16 वर्षभन्दा बढी बस्दा उनले दुःख पाएका नेपालीहरू पनि प्रशस्तै भेटे। उनको भनाइमा जो कुलतमा लागेका छन् त्यस्ता कामदारहरूले निकै दुःख पाएका छन्, देशको बदनाम गरेका छन्, घर परिवारलाई रुवाएका छन्, बिचल्लीमा पारेका छन्। यस्ता विकृतिहरू देख्नु र सुन्नु पर्दा विरक्त लागेर आउने गरेको अनुभव छविलालसँग छ।
दुःख पाए नेपालीहरू पनि देख्नुभयो?
दुःख पाएको नेपालीहरू चाहिँ मैले धेरै भेटेँ सर, भेटेँ। अझै के लाग्छ भने नेपालीहरू कतिपय त कम्पनीले धोका दिएको पनि छ, कतिपय आफ्नै कारणले पनि दुःख पाएका छन्। एउटा जिम्मेवार छैनन् नेपालीहरू। मैले भन्न पर्दा यसरी नै मान्छे जिम्मेवार छैन, आफ्नो पहिचान आफैले गुमाएको मैले के देख्छु भने यिनीहरू चाहिँ उहाँ गएर पनि चाहिँ कुलतमा फस्दिने, बराबर ड्युटी नगरिदिने, जुवा तास खेलिदिने, एउटा अनैतिक कार्य चाहिँ गरिदिए पछाडि र एउटा चाहिँ कुलतमा फसिसके पछाडि त धेरै गाह्रो छ।
जस्तै युए जस्तो देशमा पनि कुलतमा फसिन सकिँदैन रहेछ
ठ्याक्कै यो गाँजा चरेस जस्ता चिजहरू नपाए पनि सर अब जाँड रक्सीमै चाहिँ मान्छे डुब्दो रहेछ।
है, पैसा सकाउँछ।
ठ्याक्कै घर परिवार चाहिँ बिर्सेर
नेपालीले नेपालीलाई ठग्छ भन्छ नि त्यहाँ त,
नेपालीले नेपाललाई ठग्न त बरु त्यति मैले चाहिँ भेटिनँ सर। यो चाहिँ 16 वर्षको बसाइमा त्यति त्यो आफै नै के एउटा कस्तो भने आफ्नो बिचरा भन्नमा लाग्छ कि यो किन सोध्दैन भन्नमा लाग्छ कि
सबै विकृति छ त्यहाँ।
सबै विकृति छ। एउटा चाहिँ जस्तो मैले जस्तै सपना बुनेरै जाने हो नि त सबैले, एउटा रित्तो झोला बोकेर गएर झोला भरेर लिएर आम्ला, एउटा चाहिँ आफूले जन्माएको छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिउँला, एउटा घर कटेरा बनाएर चाहिँ रमाइलो खुसी बिताम्ला भनेर चाहिँ जाने नै हो नि नेपाली। उहाँ गएर चटक्कै बिर्सिँदाखेरि चाहिँ नरमाइलो लाग्छ नेपालीहरूमा चाहिँ यो धेरै छ
तपाईँले यो बढी कस्तो काम गर्ने, लेबर काम गर्नेहरूमा देख्नुभयो कि यो कुलतको समस्या अलि माथिल्लो स्तरको काम गर्नेहरूमा देख्नुभयो?
सर। यो माथिल्लो स्तरमा चाहिँ अलिकति कम छ, तल्लो स्तरमा काम गर्नेहरूमा चाहिँ यो समस्या छ
अनि त्यो कुन समुदायमा बढी देख्नुभयो, पहाडिया कि मधेसी कि कस्तो समुदायमा बढी देख्नुभयो?
सर। मैले भन्नुपर्दा समग्रमा भन्नुपर्छ, समग्र।
समग्रमा है, सबैको त्यस्तै छ, कुलत बढी नै छ त्यो।
हजुर, बढी नै छ कि बढी नै छ।
तपाईँले त्यहाँ नेपाली समुदायहरूसँग पनि घुलमिल हुनुभयो होला नि तपाईँ त्यहाँ।
नेपाली समुदायसित त्यति धेरै चाहिँ म चाहिँ त्यहाँ जस्तो यो के भन्छ राजदूतावास, उहाँहरूसित मेरो चाहिँ यति कनेक्सन हुन पाएन, अलिकति टाढा पनि थियो र अरू बाँकी चाहिँ नेपाली समुदायहरूसित मेरो घुलमेल राम्रै भयो।
तर त्यहाँ एउटा अर्को एउटा समस्या के छ भन्दाखेरि नेपालीहरूको आत्महत्याको समस्या तपाईँले सुन्नुहुन्थ्यो कुराहरू?
आत्महत्या सुन्थेँ सर, आत्महत्या मैले सुन्थेँ। आत्महत्या सुन्दा यही नै हो, कसैलाई चाहिँ अब घरायसी समस्या, आफूले उहाँ चाहिँ एकातिर चाहिँ अब आफ्नो एउटा समस्या टार्न नसक्ने, घरतिरबाट चाहिँ छुट्टै खालको टर्चर। र अर्को कुरा फेरि अब त्यही सबै कम्पनी राम्रै पर्छ भन्ने पनि छैन कि, छैन कि।
छैन है, त्यो भने बेलैमै सोचेर जानुपर्छ।
बेलामै सोचेर जानु पर्यो। विदेश जाँदाखेरि अहिले त काफी अप्सनहरू छ, काफी सबसँग हेरेर चाहिँ म के काममा जाँदैछु, कस्तो खालको कम्पनी हो, सबै बुझेर जान सकिन्छ।
हामीले यहाँका धेरै सपनाहरू पुरा भएका महसुस गऱ्यौँ।
हजुर।
अब अलिकति आउँ यो सपना चुडेका कुरामा।
हजुर।
के भएको थियो तपाईँलाई अनि किडनीमा त्यसरी अचानक नेपाल आउनु पर्यो?
सर, मेरो चाहिँ लामो समयदेखि मैले 10 वर्ष भइसकेको थिएँ, मैले चाहिँ प्रेसरको औषधि खाँदै थिएँ। खाँदै गर्दाखेरि मलाई चाहिँ पहिल्यैदेखि मलाई भन्थे डक्टरले चाहिँ सुझाव दिने हो, ल है प्रेसरको औषधि खाने मान्छेले कमसेकम 6 महिनामा 3 महिना सकभरले चाहिँ 3-3 महिनामा गर, नाइ भने 6 महिना वर्ष दिनमा चाहिँ किडनी जाँच गरिरहु भनेर भन्थे। अब उहाँ आफ्नो चाहिँ अब ड्युटीको सेड्युल मिलाउँदाखेरि स्वास्थ्यलाई पनि खासै चाहिँ वास्ता नगरिने। त्यो गर्दै गर्दै लास्टमा चाहिँ अन्तिममा मैले चाहिँ एउटा औषधि खाएँ, मैले चाहिँ 5 वर्षसम्म कन्टिन्यू खोल देखाउँदै औषधि लिँदै खाँदै, खोल देखाउँदै औषधि लिँदै खाँदै, त्यो गर्नु चाहिँ मेरो गलत रहेछ, त्यो गर्न नहुने रहेछ। किडनी चाहिँ पर्सेन अथवा चाहिँ प्रेसरका बिमारीहरूले लामो समयसम्म चाहिँ कन्टिन्यू औषधि गर्न नहुने रहेछ, औषधि चाहिँ डक्टरको सल्लाहमा फेरिने रहेछ। त्यो पछि मात्रै गएर मलाई थाहा भयो। मैले 5 वर्षसम्म त्यो औषधि खाँदाखेरि मलाई चाहिँ त्यो औषधिले चाहिँ काम गरेको रहेछ। मैले औषधि खाँदै गर्दा पनि लगभग चाहिँ 180-82 चाहिँ मेरो चाहिँ प्रेसर पुगिदियो। त्यो बेलामा चाहिँ मलाई चाहिँ असर परेको रहेछ।
किडनीमा इफेक्ट पऱ्यो।
हजुर, किडनीमा चाहिँ असर देखाएको रहेछ।
अहिले अवस्था कस्तो छ भन्छ डाक्टर?
अहिले अवस्था अहिलेलाई हेर्दाखेरि त नर्मल छ भनेर भन्छ, तर डक्टर पनि कन्फ्युज हुनुहुन्छ कि यसको चाहिँ अब कति बेला भत्तै बढ्छ भन्ने कुरो जान्न सकिँदैन, ठ्याक्कै भत्तै बढ्छ भनेर। अहिलेसम्मलाई चाहिँ 3-3 महिनामा डक्टरलाई भेट्नु पर्ने।
जुनसुकै अवस्थाको लागि तयार हुनुहोस्, भोलि अपरेसन गर्नुपर्ने त्यस्तो पनि भनेको छ नि डाक्टरले, डायलिसिस गर्नुपर्ने
अहिलेसम्म त्यो अवस्था अहिले भर तत्काल त छैन, तर हेलचक्राइ गर्न हुँदैन है, हेलचक्राइ गर्न हुँदैन।
छैन, मुख पार्नुहुन्छ त।
मुखमा मैले कन्टिन्यू मैले चाहिँ सिर्फ खानेकुरा भनेको सर, मैले माछामा चाहिँ माछा त्यो पानीमा उमालेर खान्छु, ब्रोइलर कुखुराको मासु मात्रै त्यसलाई उमालेर पानी फालेर पछि चाहिँ थोरै मात्रै तेल राखेर त्यहाँबाट यति रस बनाएर, अरू चाहिँ मैले खसी राँगा यी चाहिँ कुखुरा यो चाहिँ केही पनि मिल्दैन।
जिन्दगी ओभर टाइम गरी गरी जिन्दगी बिताइयो, विदेशमा पसिना बगाइयो, मरुभूमिमा सेकियो, तर खान पाउने जब बनियो त्यो बेला खानै पाइएन
बुढापाकाले भनेको मलाई चाहिँ ठ्याक्कै याद आउँछ सर, मोही पाउँदा ढुङ्ग्रो पाइन, ढुङ्ग्रो पाउँदा मोही पाइन भनेर। त्यो बेला यस्तो अवस्था थियो कि भोक लाग्थ्यो कलकल, गोजी छाम्दा रित्तै हुन्थ्यो, पेट मिचेर हिँडिन्थ्यो। अहिले कमसेकम चाहिँ एउटा रोटी त सँगै खान सक्ने अवस्था छ मानिदिउँ, तर मिल्दैन।
है। त्यो पनि एउटा पीडा हो नि त मान्छेको।
त्यो ठुलो पीडा हो नि सर।
पैसा त्यो सबै चिज किन्न सक्दैन रहेछ
होइन सर, होइन सर,
है। जिन्दगीका परिभाषाहरू समयसँगै बदलिँदो रहेछ
त्यो भएछ सर, आफ्नो भोगाइले सिकायो सर।
है।
हजुर।
अब के अर्को छोरालाई पनि विदेश पठाउनुहुन्छ?
सर, अब सकभरले हाम्रो इच्छा त अब बुढेस दिन दिन एक त रोगले चाहिँ शरीर खायो, एउटा छोरालाई चाहिँ पठाउन बाध्य भयो, एउटा छोरालाई सम्म राहम, तर यहाँको अवस्थाले देला जस्तो लाग्यो।
अब तपाईँ के गर्नुहुन्छ त नेपालमा?
मैले खास केही गर्दिनँ सर, मलाई किनभने डक्टरले चाहिँ 5 किलो सामान पनि नउठा भनेर भन्नुहुन्छ। 5 किलो सामानको सामान नउठाने जति चाहिँ केयर गर्नुपर्ने यो।
अनि घरमा बसी बसी जिन्दगी चलाउन सकिन्छ?
खै सर, कसो कसो मै अन्यलमा छु, मै अन्यलमा छु।
कमाएको पैसा त अलिक दिनपछि सकिन्छ।
सकिन्छ सर, सक्यो भन्नुपर्छ। अब चाहिँ 3-3 महिना काठमाडौँ जाँदाखेरि, काठमाडौँ एकपटक जाँदाखेरि 50,000 रुपियाँ चाहिँ ठ्याक्कै लिएर जाने हो। कहिलेकाहीँ त्यस्तै चाहिँ अब बसाइ अलिक छोटो भयो भने 1,500-2 हजार, 2-4 हजार फर्किहाल्छ, नभए भने चाहिँ छक्क चाहिँ भ्याएर आउने हो। अब यो कार्य चाहिँ चलि नै रहेको छ, कहिलेसम्म धान्छ भन्ने कुरा त छैन।
ऋण त छैन नि अहिलेसम्म, ऋण त गर्नु परेको छैन नि,
हजुर, ऋण गर्न परे छैन अहिलेसम्म सर।
तर भोलिको लागि डर छ कतै अब ऋण बोक्नुपर्ने हो कि भनेर।
भोलिको लागि चाहिँ यही तरास लाग्छ, यही अवस्थामा बाँच्न सकिन्छ सकिन्न।
विदेशमा रहँदा अझ विशेष गरी युएईहरू जस्तो देश, खाडी मुलुकमा रहँदा आवश्यक मात्रामा पानी नपिउने त्यस्तो कारणले नै मान्छेको किडनी बिग्रिन्छ।
तपाईँको हकमा त त्यो भएन होला नि त।
मलाई त्यस्तो पानी नै नपिएर भन्ने जस्तो त मलाई लाग्दैन सर। मलाई किन लाग्दैन भने मलाई जहाँसम्म चाहिँ मलाई त्यो एउटा औषधि राम्रोसित चाहिँ आफूलाई चेक जाँचको कमी होला जस्तो पनि लाग्छ। र अर्को कुरो
न त त्यहाँ खान बस्न राम्रै थियो तपाईँको लागि?
खाना बस्न ठिकै थियो सर, राम्रै थियो खाना के।
कतिको भन्छन् नि खान बस्न चाहिँ दुःख थियो, बस्न पनि 10-20 जना एउटै कोठामा राख्ने, त्यस्तो थिएन तपाईँको
त्यस्तो थिएन सर, त्यस्तो थिएन, त्यस्तो होइन।
है। भने हामीले यत्रो नेपाल घुम्यौँ, सबैभन्दा सुखी तपाईँलाई देख्यौँ विदेश गएर आउने, त्यसमा गर्व गर्नुपर्छ। अब विदेशमा गएर केही नभएर आउने त सुखी छन् होला, धेरै छन् होला, तर केही भएर आउँदाखेरि पनि आजसम्म हँसिलो मुहार देखा तपाईँ देख्यौँ हामीले, त्यसको लागि खुसी मान्नुपर्छ।
हजुर हजुर
जिन्दगीमा विदेशले केही सपना पनि पुरा गर्दो रहेछन्।
हजुर
रोग भन्ने त शरीरको then हो, कतै न कतैबाट आइहाल्छ।
हजुर
अब त्यसलाई नै ठुलो इस्यु मान्नुहुन्न।
हजुर।
हामी कामना गर्छौँ तपाईँको यो रोग पनि चाँडै निको होस् र यहीँ केही इलम गर्न सक्नुहोस्।
धन्यवाद सर, धन्यवाद।
उहाँले कमाएको सम्पत्ति फेरि बेच्न नपरोस्, उहाँमाथि ऋण नचढोस्। कमसेकम वैदेशिक रोजगारीमा गएर फर्किँदाखेरि बिरामी भएर फर्के पनि म ऋणमा डुबिनँ भन्ने एउटा अनुभव गर्न पाउनुहोस्। वैदेशिक रोजगारीमा दुःखै दुःख मात्र रहेछ, सुख पनि रहेछ, देश पनि रहेछ, यहाँ मन भएका मान्छे पनि रहेछन् भन्ने अनुभव गर्न पाउनुहोस्। नेपाल बिम्बको प्रस्तुति परिस्थिति कथा बाध्यताको यो अङ्कबाट म चेतन पाण्डे र निर्देशक सुदीप खनाल बिदा चाहन्छु। अर्को अङ्कमा अवश्य भेट्नेछौँ।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।